नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। र भर्खरै मात्र धितोपत्र बोर्डले सनलाइफ नेपाल लाइफलाई राइट सेयरको अनुमति दिएको छ र यो कम्पनीले कति प्रतिशत राइट सेयर निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले अगाडिको समयमा लगानीकर्ताहरूका लागि कति बोनस दिइरहेको छ, कम्पनीको सम्पूर्ण वित्तीय अवस्था कस्तो रहेको छ र यस कम्पनीमा आवेदन दिने कि नदिने सम्पूर्ण जानकारी यस भिडियोमा दिन गइरहेको छु। र तपाईँहरू पनि यस कम्पनीको राइट सेयरको पर्खाइमा हुनुहुन्छ भने आजको भिडियो पुरा हेरी जानकारी लिनुहोला। र पहिलोपल्ट च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, जसमा यस्तै यस्तै जानकारीमूलक भिडियो तपाईँहरूले छिटो पाउन सक्नुहुनेछ। अगाडि प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको चारवटा company Citizen Life Insurance, Ami Life Insurance, Nepal Life Insurance, Reliable Life Insurance रहेको थियो। र नेपाल बीमा प्राधिकरणले यी चारवटा कम्पनीहरूले आफ्नो जारी पुँजी 4 अर्ब पुर्याउनु परेको कारणले यी चारवटा कम्पनीहरूले राइट सेयर तथा बोनस वितरण गरेर आफ्नो जारी पुँजी 4 अर्ब पुर्याउनु पर्ने भएको कारणले अत्याधिक मात्रामा बोनस तथा राइट सेयर निष्कासन गरेका छन्। विभिन्न कम्पनीहरूले आफ्नो जारी पुँजी 5 अर्ब पुर्याउनको लागि राइट सेयर निष्कासन गर्दै गएको क्रममा सनलाइफ नेपाल लाइफ इन्सुरेन्सले राइट सेयर निष्कासनको लागि अनुमति नेप्सेबाट प्राप्त गरिसके। यसै क्रममा सन नेपाल लाइफ इन्सुरेन्सलाई हकपर सेयर निष्कासनको लागि अनुमति धितोपत्र बोर्डले यसै चैतको 3 गते दिएको छ र राइट सेयर नेपालीमा हकपर सेयर भन्ने गरिन्छ। र सन नेपाल लाइफ इन्सुरेन्सले धितोपत्र बोर्डबाट अनुमति पाएसँगै अब कम्पनीले 1:0:27 को अनुपातमा यस कम्पनीले हकपर सेयर निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले आफ्नो चुक्ता पुँजीको 27% हुन आउने हकपर सेयर निष्कासन गर्न गइरहेको छ र कम्पनीले 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ रकम बराबरको 1,06,96,320 किता हकपर सेयर निष्कासन गर्न गइरहेको छ। र यस कम्पनीको हकपर सेयर निष्कासनको लागि र यस कम्पनीको बिक्री प्रबन्धक भनेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ, जसले यस कम्पनीको हकपर सेयर बाँडफाँड तथा निष्कासन गर्ने भएको छ। यस कम्पनीले छिटै नै अब बुक क्लोज डेट मिति तोकेर यस कम्पनीले 1 करोड रकम बराबरको राइट सेयर निष्कासन गर्न गइरहेको छ। यस कम्पनीले राइट सेयर निष्कासन गरिसकेपछि यस कम्पनीको चुक्ता पुँजी 5 अर्ब पुग्ने भएको छ भने यस सन नेपाल लाइफ इन्सुरेन्सको राइट सेयर कसले भर्न पाउनुहुनेछ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। र तपाईँहरूसँग यस सन नेपाल लाइफ इन्सुरेन्सको सेयर छ वा तपाईँहरूले यस कम्पनीको बुक क्लोज डेटभन्दा अगाडिसम्म यस कम्पनी डिमेट खातामा तपाईँहरूले होल्ड गरेर राख्नु भएको छ भने तपाईँहरूले यस कम्पनीको हकपर सेयर अर्थात् राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ र तपाईँहरूले यस कम्पनीमा 100 मूल्यमै यस कम्पनीको हकपर सेयरमा आवेदन दिन सक्नुहुनेछ। तपाईँहरूसँग यस कम्पनीको 10 किता सेयर छ भने तपाईँहरूले 2.7 किता सेयर भर्न पाउनुहुनेछ, किनकि यस कम्पनीले आफ्नो जारी पुँजीको 27% हकपर सेयर निष्कासन गर्न गइरहेको छ र तपाईँहरूले 10 किता छ भने 2.7 किता र 100 किता छ भने 27 किता तपाईँहरूले यस कम्पनीको हकपर सेयरमा आवेदन दिन सक्नुहुनेछ। तपाईँहरूले सजिलै राइट सेयर मेरो सेयरको प्रयोग गरेर आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीले 100 अङ्कित मूल्यमै राइट सेयर निष्कासन गर्नु भएका कारणले तपाईँहरूले सजिलै मेरो सेयर प्रयोग गरेर यस कम्पनीको राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ। र त्यसैसँगै यस कम्पनीले आफ्नो जारी पुँजीको 27% राइट सेयर निष्कासन गरी यस कम्पनीको जारी पुँजी विद्युत प्राधिकरणको अनुसार यस कम्पनीले 5 अर्ब पुर्याउनु पर्ने भएको कारणले यस कम्पनीले राइट सेयर निष्कासन गरी आफ्नो जारी पुँजी 5 अर्ब पुर्याउने लक्ष्य राखेको छ। यस कम्पनी हाल नेप्सेमा कारोबार 665मा भएको छ र आज यस कम्पनीको मूल्य घटेको हो। र यस कम्पनीको 80-81को रिपोर्ट अनुसार इपिएस भनेको 14.2 रहेको छ र यस कम्पनीको 52 हप्ताको हाई भनेको 732 रुपियाँ रहेको छ भने लो 450 रहेको छ र यस कम्पनीको पी रेसियो 49.82 रहेको छ र यस कम्पनीको पिभी रेसियो भनेको 4 रहेको छ भने आरओई यस कम्पनीको 8.39 रहेको छ र यस कम्पनीको बुक भ्यालु भनेको 166.12 रहेको छ।
यस कम्पनीले 79-80मा आफ्ना लगानीकर्ताका लागि लाभांश भनेको बोनस 23.8% र क्यास 1.25 गरी 25% लाभांश प्राप्त गरेका थिए। यस कम्पनीको हालको चुक्ता पुँजी भनेको 3 अर्ब 96 करोड रुपियाँ रहेको छ र त्यसैको 27% यस कम्पनीले 1 करोडभन्दा बढी हक पर सेयर निष्कासन गर्न गइरहेको छ। र आजको लागि यति नै। आजको सम्पूर्ण जानकारी तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि भिडियो लिएर उपस्थित हुने नै छु। हस्त, धन्यवाद।